Welcome to Smart GK. Smart जीकेमा तपाईँ सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको जुन दोस्रो पत्र रहेको छ त्यसमा जीके सोधिन्छ 20वटा, 30 मार्क्सको हुन्छ, 1.5 मार्क्स इच। र त्यही तयारी गर्ने क्रममा आज पनि लिएर आएको छु एउटा सेट, 20वटा प्रश्नोत्तरहरूको सङ्गालो, सेट 3 रहेको छ यो। र यसको पहिलो प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2068 अनुसार काठमाडौँ जिल्लामा कुल जनसङ्ख्याको कति प्रतिशत मानिस बसोबास गर्दछन्? राष्ट्रिय जनगणना 2068 अनुसार काठमाडौँ जिल्लामा नेपालको जुन कुल जनसङ्ख्या छ त्यसको 6.58% मानिस बसोबास गर्दछन्। दोस्रो प्रश्न रहेको छ, नेप्सेको पुरा रूप के हो? नेप्सेको पुरा रूप नेपाल स्टक एक्सचेन्ज हो। तेस्रो प्रश्न रहेको छ, नेपालको पहिलो क्षेत्रीय वाणिज्य बैंक कुन हो? नेपालको पहिलो क्षेत्रीय वाणिज्य बैंक लुम्बिनी बैंक लिमिटेड हो। चौथो प्रश्न रहेको छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेडको स्थापना बेलामा यसको नाम के रहेको थियो? स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेडको स्थापना बेला यसको नाम नेपाल ग्रिनलेज ब्याङ्क लिमिटेड थियो। Nepal Grindlays bank limited. पाँचौँ प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कका 15औं गभर्नर को हुन्? नेपाल राष्ट्र ब्याङ्कका 15औं गभर्नर डाक्टर युवराज खतिवडा हुन् र अहिले 16औं गभर्नर हालका हुन् डाक्टर चिरञ्जीवी नेपाल। छैटौँ प्रश्न रहेको छ, जनआन्दोलन 2 पछिको नेपाल सरकार लेखिएको पहिलो नोट कहिले प्रकाशित भयो? जनआन्दोलन 2 पछिको नेपाल सरकार लेखिएको पहिलो नोट विक्रम सम्वत 2063 असोज 6 गते प्रकाशित भयो। 2063 अश्विन 6 गते। सातौँ प्रश्न रहेको छ, नवीकरण नभई अस्थायी रूपमा भुक्तानी अवधि बढाई कायम रहेका अल्पकालीन वा चालु पुँजी कर्जालाई कस्तो कर्जा भनिन्छ? नवीकरण नभई अस्थायी रूपमा भुक्तानी अवधि बढाई कायम रहेका अल्पकालीन वा चालु पुँजी कर्जालाई सूक्ष्म निगरानी कर्जा भनिन्छ। आठौँ प्रश्न रहेको छ, नक्कली कागजात पेश गरी खाता खोल्नेलाई कस्तो सजाय हुन्छ? नक्कली कागजात पेश गरेर खाता खोल्नेलाई बिगो भराई बिगो खुलेकामा बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद सजाय हुन्छ। नौौँ प्रश्न रहेको छ, नेपालको पहिलो चलचित्र हल कुन हो? नेपालको पहिलो चलचित्र हल मदन जनसेवा सिनेमा हल हो। दशौँ प्रश्न रहेको छ, WWW का आविष्कारक को हुन्? WWW का आविष्कारक टिम बर्नर्स ली हुन्। टिम बर्नर्स ली नै वर्ल्ड वाइड वेबको विकास गरेका हुन्। 11औँ प्रश्न रहेको छ, पहिलोपल्ट मानिसमा बर्ड फ्लू कहिले देखा परेको थियो? पहिलोपल्ट मानिसमा बर्ड फ्लू सन् 1996मा देखा परेको थियो। 12औँ प्रश्न रहेको छ, रातदेखि डराउनेलाई के भनिन्छ? रातदेखि डराउनेलाई निक्टोफोबिया भनिन्छ। 13औँ प्रश्न रहेको छ, पानीभित्रको आवाज नाप्ने यन्त्रलाई के भनिन्छ? पानीभित्रको आवाज नाप्ने यन्त्रलाई हाइड्रोफोन भनिन्छ। 14औँ प्रश्न रहेको छ, कम टुमोरो कृतिका लेखक को हुन्?
कम टुमोरो कृतिका लेखक मदनमणि दीक्षित हुन्। 15 प्रश्न रहेको छ, विश्वविद्यालय कमिसनको गठन कहिले भएको हो? विश्वविद्यालय कमिसनको गठन विक्रम सम्वत 2012 चैत्र 18 गते भएको हो। सोह्रौँ प्रश्न रहेको छ, झुमरा नाच कुन समुदायमा प्रचलित नाच हो? झुमरा नाच थारू समुदायमा प्रचलित नाच हो। सत्रौँ प्रश्न रहेको छ, वैदिक समयमा समाजको सबैभन्दा ठुलो मानिस को हुन्थ्यो? वैदिक समयमा समाजको सबैभन्दा ठुलो मानिस पुरोहित हुन्थ्यो। अठारौँ प्रश्न रहेको छ, चौधौँ योजनाको अन्त्यसम्ममा गरिबीको रेखामुनिको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? चौधौँ योजनाको अन्त्यसम्ममा गरिबीको रेखामुनिको जनसङ्ख्या 17% झार्ने लक्ष्य लिएको छ। उन्नाइसौँ प्रश्न रहेको छ, नेपालमा कुन योजनादेखि न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य राखियो? नेपालमा छैटौँ योजनादेखि न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य राखियो। त्यसै आजको 20औं र अन्तिम प्रश्न रहेको छ, महेन्द्र राजमार्गले छुने पहाडी जिल्लाहरू कुन कुन हुन्? महेन्द्र राजमार्गले छुने पहाडी जिल्लाहरू अर्घाखाँची र मकवानपुर हुन्। हस्त, यही प्रश्नका साथै आजको यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गरिदिनुहोला। धन्यवाद।